यस प्रस्तुतिमा एकदमै स्वागत छ। आज हामी लगानीको दुनियाँ कसरी चल्छ भनेर बुझ्नेछौँ। आधारभूत सम्भाव्यता अर्थात् प्रोबाबिलिटीको गणितदेखि लिएर नोबेल पुरस्कार जित्न सफल क्यापिटल एसेट प्राइसिङ मोडेल CAPM सम्मको रोचक यात्रा हामी सँगै तय गर्नेछौँ। एउटा बजारमा जोखिमको मूल्य कसरी तोकिन्छ भन्ने कुरा साँच्ची नै गजबको छ, त्यसैले सिधै विषयवस्तुतिर लागौं।
अगाडिको बाटो कस्तो छ त? आज हामी मुख्य रूपमा यी पाँच कुराहरूमा केन्द्रित हुनेछौँ। 1. जोखिम, प्रतिफल र सम्भाव्यता। 2. पोर्टफोलियोको शक्ति। 3. Efficient frontier. 4. प्रणालीगत जोखिम बुझ्ने र 5. Capital asset pricing model. अब सुरु गरौँ हाम्रो पहिलो खण्डबाट, जोखिम, प्रतिफल र सम्भाव्यता। यो नै लगानीको जग हो।
जोखिम भन्नासाथ हाम्रो दिमागमा के आउँछ? शब्दकोशले त यसलाई खतरा वा नोक्सानको सम्भावना भन्छ। वास्तविकतामा कुरा गर्दा वित्तीय जोखिम लिनु भनेको स्काइडाइभिङ गर्नु वा घोडाको दौडमा बाजी लगाउनु जस्तै रोमाञ्चक तर डरलाग्दो कुरा हो। तर फाइनेन्सको भाषामा भन्नुपर्दा यसले लगानी गर्दा नकारात्मक वा एकदमै कम प्रतिफल आउने सांख्यिकीय सम्भावनालाई जनाउँछ। सिधै भन्नुपर्दा पैसा डुब्ने डर नै जोखिम हो।
यो कुरा बुझ्न यो घन्टी जस्तो सामान्य वितरण वक्र अर्थात् नर्मल डिस्ट्रिब्युसन कर्भलाई हेरौँ। यसले त्यो खतरालाई सम्भाव्यताले कसरी नाप्छ भनेर मजाले देखाउँछ। जसरी मौसमविदले 40% पानी पर्ने सम्भावना छ भन्छन् नि, ठ्याक्कै त्यस्तै हो यो पनि। यहाँ यो वक्र जति साँघुरो हुन्छ, लगानी त्यति नै बढी सटिक र सुरक्षित हुन्छ। तर यदि वक्र तन्किएको वा फैलिएको छ भने बुझ्नुहोस्, प्रतिफल तलमाथि हुने सम्भावना धेरै छ, अर्थात् जोखिम पनि उत्तिकै उच्च छ।
अब लागौं खण्ड 2 तर्फ, पोर्टफोलियोको शक्ति। यहाँ हामी एकल सम्पत्तिभन्दा बाहिर सोच्नेछौँ।
एउटै सम्भाव्यतामा विभिन्न प्रतिफलहरू दिने फरक फरक सेक्युरिटीहरूलाई ट्र्याक गरेर हेर्दा सम्पत्तिहरूले एकअर्कासँग कसरी काम गर्छन् भनेर छर्लङ्ग हुन्छ। यो तालिकामा हेर्दा एउटा स्टक तल जाँदा अर्को माथि जान सक्छ, जसले गर्दा समग्र नतिजा सन्तुलित बन्न पुग्छ। यो एउटा गजबको संयन्त्र हो।
तर एउटा महत्त्वपूर्ण कुरा के छ भने धेरै स्टकहरू किन्दैमा मात्र जोखिम कम हुन्छ भन्ने हुँदैन। पोर्टफोलियो सिद्धान्तको सबैभन्दा ठूलो चुरो कुरो नै यही हो। यदि हाम्रा सबै स्टकहरू एउटै दिशामा र एउटै गतिमा सँगसँगै तलमाथि गर्छन् भने त्यसलाई पूर्ण रूपमा सकारात्मक सहसम्बन्ध भनिन्छ र त्यस्तो अवस्थामा विविधीकरणले समग्र खतरालाई अलिकति पनि कम गर्दैन। समग्र जोखिम घटाउनको लागि सम्पत्तिहरूको स्वभाव फरक फरक हुनैपर्छ।
खण्ड 3, इफिसियन्ट फ्रन्टियर। अब हामी यो सही सन्तुलनलाई चित्रमा उतारेर हेर्नेछौँ।
यहाँ देखाइएको यो बुलेट जस्तो आकार साँच्चै नै रोचक छ। यसले दुईवटा सम्पत्तिहरूको एकदम सही संयोजनलाई देखाउँछ, जसले कुनै पनि निश्चित स्तरको जोखिमका लागि अधिकतम अपेक्षित प्रतिफल दिन्छ। यो वक्रको बायाँ किनाराले दुईवटा जोखिमपूर्ण सम्पत्ति मिलाउँदा पनि कसरी समग्र जोखिमलाई घटाउन सकिन्छ भनेर अचम्म लाग्दो तरिकाले प्रमाणित गर्छ।
यसलाई अझ धेरै सम्पत्तिहरूमा विस्तार गरेर हेरौँ। एउटा समझदार र जोखिम कम लिन चाहने लगानीकर्ताले सधैँ यो माथिल्लो सीमारेखा, जसलाई मार्कोविट्ज एफिसियन्ट सेट बाउन्ड्री भनिन्छ, त्यहाँ रहेका पोर्टफोलियोहरूलाई मात्र छान्नेछ, किनभने यो रेखामा रहेका पोर्टफोलियोहरूले त्यसको तल रहेका अन्य सबै कम प्रभावकारी मिश्रणहरूलाई पूर्ण रूपमा उछिनेका हुन्छन्। अब खण्ड 4, प्रणालीगत जोखिम अर्थात् सिस्टमेटिक रिस्क बुझ्ने। खतराको विभाजन कसरी हुन्छ त?
जतिसुकै राम्रो विविधीकरण गरे पनि बजारमा केही यस्ता खतराहरू हुन्छन् जसलाई टार्नै सकिँदैन। त्यसैले जोखिमलाई दुई फरक भागमा बाँडिन्छ। पहिलो हो असिस्टमेटिक जोखिम, जस्तै कुनै एउटा कम्पनीमा कर्मचारीले हडताल गर्नु। यस्तो जोखिमलाई सही पोर्टफोलियो बनाएर सजिलै टार्न सकिन्छ। तर दोस्रो हो सिस्टमेटिक जोखिम, जस्तै राष्ट्रिय अर्थतन्त्र वा ऊर्जा बजारमा आउने ठूलो मन्दी। यस्तो बजारव्यापी परिवर्तनलाई भने कसैले पनि टार्न सक्दैन।
यसलाई ग्राफमा हेर्दा अझ स्पष्ट हुन्छ। जब एउटा पोर्टफोलियोमा जथाभावी धेरै स्टकहरू थप्दै गइन्छ, त्यो कम्पनी विशेष जोखिम लगभग शून्यमा झर्छ। तर ग्राफको तलतिर एउटा कडा भुइँ जस्तो रेखा सधैँ बाँकी रहन्छ। त्यही नै प्रणालीगत वा सिस्टमेटिक बजार जोखिम हो। यो यस्तो खतरा हो जसलाई कुनै पनि जादु वा विविधीकरणले हटाउन बिल्कुलै सक्दैन।
र अब हामी अन्तिम खण्डमा छौँ, खण्ड 5, capital asset pricing model, CAPM। यो नै अन्तिम प्राइसिङ मोडेल हो।
यसले हामीलाई एउटा महत्त्वपूर्ण प्रश्नमा ल्याउँछ।
यदि कम्पनी विशेष जोखिमलाई हटाउन सकिन्छ भने लगानीकर्ताहरूलाई उनीहरूले बोक्नै पर्ने त्यो अपरिहार्य प्रणालीगत जोखिमको लागि बजारले कसरी पैसा दिन्छ त? विलियम शार्पको क्यापिटल एसेट प्राइसिङ मोडलले ठ्याक्कै यही कुराको समाधान दिन्छ। यसअनुसार लगानीकर्ताहरूले त्यो बजार जोखिम वहन गरे बापत सुरक्षित ट्रेजरी बिलभन्दा माथिको अतिरिक्त प्रतिफल माग गर्छन्, जसलाई रिस्क प्रिमियम भनिन्छ। यदि जोखिम सजिलै टार्न मिल्ने खालको थियो भने बजारले त्यसको लागि एक सुक्का पनि अतिरिक्त पैसा दिँदैन थियो।
यो टार्न नसकिने खतरालाई मापन गर्ने एउटा जादुई मेट्रिक छ, जसलाई बीटा भनिन्छ। यदि कुनै स्टकको बीटा ठ्याक्कै 1.0 छ भने यसको अर्थ त्यो स्टकमा सम्पूर्ण बजारको जस्तै ठ्याक्कै उही स्तरको प्रणालीगत जोखिम छ भन्ने बुझिन्छ।
अब यी सबै कुराहरूलाई एकै ठाउँमा जोडेर हेर्दा यो क्यापिटल मार्केट लाइन बन्छ, जसले अन्तिम सन्तुलन देखाउँछ। जोखिमरहित उधारो दरलाई यो मोडलमा ल्याएपछि लगानीकर्ताहरूले कसरी उत्कृष्ट र लिभरेज्ड पोर्टफोलियोहरूमा पुग्न सक्छन् भन्ने कुरा यसले गजबले देखाउँछ, जुन कुरा पहिले बिल्कुलै असम्भव मानिन्थ्यो।
अन्त्यमा यसले हामीलाई एउटा गहिरो सोचमा छोडिदिन्छ। यी सबै प्राइसिङ मोडेलहरू गणितीय रूपमा कुनै घर्षण नभएका, अर्थात् फ्रिक्सनलेस धारणाहरूमा भर पर्छन्, तर वास्तविक बजार त एकदमै अप्रत्याशित हुन्छ, जहाँ मानिसका भावनाहरू र होहल्ला धेरै हुन्छन्। त्यसो भए यी सुन्दर र सटिक शैक्षिक सिद्धान्तहरूलाई सम्पत्ति सृजनाको त्यो गहिरो मानवीय वास्तविकतामा कसरी लागू गर्न सकिएला? बजार सधैँ गणितको फर्मुला जस्तो सिधा नहुन सक्छ, तर यी आधारभूत कुराहरूले पक्कै पनि जोखिम र प्रतिफलको त्यो जटिल खेल बुझ्न एकदमै बलियो जग खडा गरिदिन्छन्।